सर्वे फर्स्टको नयाँ लेक्चरमा विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी सर्वेइङ फर्स्ट च्याप्टरको च्याप्टर थर्ड चेन सर्वेइङ भन्ने च्याप्टरलाई अगाडि बढाउन गइरहेका छौँ। यो च्याप्टरमा हामीले अगाडि पढेको लिनियर मेजरमेन्टकै एप्लिकेसन अथवा लिनियर मेजरमेन्ट प्रयोग गरेर चेन सर्वेइङ कसरी गर्न सकिन्छ भन्ने कुरालाई डिस्कस गर्नेछौँ होइन। धेरै ढिला नगरिकन हामी अगाडि बढौँ। चेन सर्वेइङ भनेको एउटा यस्तो सर्वेइङ हो जसमा चाहिँ लिनियर मेजरमेन्टको एप्लिकेसन हुन्छ है। कुनै पनि एङ्गुलर मेजरमेन्ट लिँदैन, त्यसमा चाहिँ कुनै पनि एङ्गुलर अथवा एङ्गल मेजरमेन्ट गरिँदैन भनौँ, भर्टिकल एङ्गल अथवा हर्जेन्टल एङ्गलको प्रयोग गरिँदैन। यसमा के गरिन्छ, सबै चेन एन्ड टेपको प्रयोगबाट हामीले के गर्छौँ भन्दाखेरि यसमा हामीले सर्वे गर्छौँ अथवा म्याप तयार गर्ने गर्छौँ है त। This kind यो कस्तो खालको यो सर्वे भनेको चाहिँ एकदम सानो कुन कस्तो ठाउँमा एप्लिकेबल हुन्छ भने एकदम सानो खालको सर्वे गर्नु पर्यो, थोरै एरियामा सर्वे गर्नु पर्यो भने अथवा एकदम ग्राउन्ड चाहिँ एकदम राम्रो खालको छ, अन्डुलेटिङ छैन भने त्यस्तो ठाउँमा मात्रै यो चेन सर्वे हामी गर्न सक्छौँ होइन। The basic principle of chain surveying भनेको चाहिँ चेन सर्वेइङको बेसिक प्रिन्सिपल भनेको चाहिँ ट्रायङ्गुलेसन हो है। यो ट्रायङ्गुलेसन भनेको के हो अहिले भन्छु म। प्रिन्सिपल अफ चेन सर्वेइङ भनौँ, Triangulation is the principle of chain surveying है त। अब ट्रायङ्गुलेसन भनेको चाहिँ के हो भन्दाखेरि triangulation is the skeleton or a framework consisting of a number of connected triangles भनेर भन्छ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि तिमीले सर्वे गर्न लागेको एरियालाई चाहिँ नम्बर अफ ट्रायङ्गल्समा, नम्बर अफ ट्रायङ्गल इन्टरकनेक्टेड ट्रायङ्गल्समा डिभाइड गर्नु भनेको नै के हो, ट्रायङ्गुलेसन हो है। यसमा के गरिन्छ भन्दा हामीले सर्वे गर्न लागेको एरियालाई चाहिँ के गरिन्छ, नम्बर अफ ट्रायङ्गल्सहरूमा चाहिँ के गरिन्छ, डिभाइड गरिन्छ। अब ट्रायङ्गलमा नै किन डिभाइड गरेको भन्ने कुरा है। ट्रायङ्गल भनेको चाहिँ एउटा सिम्पलेस्ट जोमेट्रिकल फिगर हो जसलाई चाहिँ एरिया क्यालकुलेसन गर्नलाई एकदम सजिलो हुन्छ है त। जसको चाहिँ थ्री साइड नोन भयो भने हामीलाई के हुन्छ, एरिया चाहिँ नोन गर्नलाई सजिलो हुन्छ। यसमा एङ्गलहरूको कुनै के हुन्छ, समस्या हुँदैन। त्यसले गर्दाखेरि चाहिँ ट्रायङ्गलमा चाहिँ सिम्पल जोमेट्रिकल फिगर भएको कारणले गर्दाखेरि के गरिन्छ, हामीले ट्रायङ्गल्सहरूको चाहिँ नेटवर्क बनाइन्छ है। अब यसमा एङ्गुलर मेजरमेन्ट नगर्ने भएको कारणले गर्दाखेरि तिम्रो के हुन्छ भन्दाखेरि सबै ट्रायङ्गलको साइड्सहरू मेजरमेन्ट गरिन्छ। अनि तिम्रो के भयो, हरेक ट्रायङ्गलको तिमीले एरिया मेजरमेन्ट गर्न सक्यो भने त तिम्रो के भयो, त्यो त्यहाँको एरिया पनि नोन भयो, हरेक कुरा नोन हुन्छ है, त्यो डिस्टेन्स नोन हुन्छ। भने पछाडि के गरिन्छ भने मेन प्रिन्सिपल भनेको चाहिँ के हो भन्दाखेरि हामीले सर्वे गर्न लागेको ठाउँलाई चाहिँ नम्बर अफ ट्रायङ्गल्समा, इन्टरकनेक्टेड ट्रायङ्गल्समा चाहिँ के गर्नु, डिभाइड गर्नु नै हाम्रो के हो, ट्रायङ्गुलेसन हो है त, ट्रायङ्गुलेसन हो। अब चेन सर्वेइङ कस्तो ठाउँमा चाहिँ रिकमेन्डेड गरिन्छ त, कस्तो ठाउँमा चाहिँ हामी यसलाई प्रयोग गर्छौँ, यसको युजफुलनेस चाहिँ कस्तो ठाउँमा छ भन्दाखेरि the surface should be more or less level, जस्तो ठाउँ जुन ठाउँमा चाहिँ एकदम सम्म जमिन छ होइन, त्यस्तो ठाउँमा चाहिँ के गरिन्छ, चेन सर्वेइङ रिकमेन्ड गरिन्छ। हामीले सर्वे गर्नुपर्ने एरिया थोरै छ भने चेन सर्वे रिकमेन्ड गरिन्छ। When small scale map is to be produced, small स्केलको map produce गर्नुपर्ने छ भने पनि हामीले चेन सर्वेइङ प्रयोग गर्छौँ। अनि when the formation of well condition triangle is easy, अब यो वेल कन्डिसन ट्रायङ्गल भनेको के हो अहिले म एकछिनमा भन्छु। अहिले चाहिँ के भने वेल कन्डिसन ट्रायङ्गल बनाउन सजिलो हुन्छ भनेर भनेको छु है। पनि हामी के गरिन्छ, चेन सर्वेइङ चाहिँ प्रयोग गरिन्छ है त। अब कस्तो ठाउँमा चाहिँ यो रिकमेन्डेड गरिँदैन भन्दाखेरि जहाँ चाहिँ एकदम भिडभाड छ होइन, जमिनहरू चाहिँ उबडखाबड, सतह राम्रो छैन, हाम्रो चेन मेजरमेन्ट राम्रो आउँदैन होइन, अनि हामीले सर्वे गर्नुपर्ने एरिया एकदम ठुलो छ भने चाहिँ हामी त्यस्तो ठाउँमा चेन सर्वेइङको प्रयोग गर्दैनौँ है। अनि अर्को पनि के भन्दाखेरि वेल कन्डिसन ट्रायङ्गल हामीले बनाउन सक्दैनौँ भने त्यहाँ पनि चेन सर्वेइङ गरिँदैन है। अब यो वेल कन्डिसन ट्रायङ्गल भनेको के हो अहिले एकछिनमा आउँछ। लार्ज र स्मल स्केलको बारेमा हेरौँ है त। यो कुरा मैले अगाडिको लेक्चरहरूमा पनि भनिसकेको छु होइन। If 1 centimeter of map represents a small scale on ground, small distance on ground, it is large scale है। कस्तो भन्नुको मतलब भने तिम्रो 1 सेन्टिमिटरले चाहिँ ग्राउन्डमा 1 मिटर रिप्रेजेन्ट गर्छ भने त्यसको रिप्रेजेन्टेटिभ फ्याक्टर भनेको के हो?
दुइटालाई सेम युनिटमा लानु पर्यो। 1 मिटर भनेको हाम्रो के हुन्छ? 100। 1 मिटर भनेको हाम्रो के हो? 100 भएको कारणले गर्दाखेरि 1:100 भयो। भन्नुको मतलब 1 सेन्टिमिटर अन पेपर भनेको चाहिँ के हो? 100 centimetre on ground. यो भनेको चाहिँ के हो? तिम्रो लार्ज स्केल भन्छ है। अब यदि त्यही 1 सेन्टिमिटरले चाहिँ ग्राउन्डमा लार्ज डिस्टेन्स सपोजको लागि 100 मिटर रिप्रेजेन्ट गर्छ भने चाहिँ त्यसलाई के भनिन्छ? स्मल स्केल भनेर भनिन्छ है। यसमा चाहिँ लार्ज स्केलले चाहिँ स्मल डिस्टेन्स रिप्रेजेन्ट गर्छ अनि स्मल स्केलले चाहिँ के गर्छ? लार्ज डिस्टेन्स रिप्रेजेन्ट गर्छ। यो कुराहरूमा चाहिँ तिमीहरू कन्फ्युज नहुने है त। यो तिमीहरूले एकचोटि राम्ररी हेर आफैले है त। अब टाइप्स अफ ट्रेङ्गल भनेर भने, अघि मैले टाइप्स अफ ट्रेङ्गल भनेर भने। अब ट्रेङ्गल डिभाइड गर्दाखेरि हामीले ट्रेङ्गल डिभाइड गर्दाखेरि सकेसम्म चाहिँ कस्तो खालको ट्रेङ्गलहरू बनाउने भन्ने क्राइटेरियाहरूको बारेमा भन्छु म है। पहिला भनेको चाहिँ तिम्रो ट्रेङ्गुलेसन गर्ने बेलामा अथवा हामीले सर्वे गर्ने एरियालाई चाहिँ सिरिज अफ इन्टरकनेक्टेड ट्रेङ्गल्समा लानुभन्दा पहिला चाहिँ हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि कस्तो खालको ट्रेङ्गल बनायो भने चाहिँ हाम्रो इरर कम हुन्छ होइन, हामीलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ, त्यस्तो खालको ट्रेङ्गलहरू चाहिँ हामी डिस्कस गर्न गइरहेछौँ। पहिलो भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो आइडियल ट्रेङ्गल है, आइडियल ट्रेङ्गल भन्छ। आइडियल ट्रेङ्गल भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो थ्री साइड्स इक्वल अनि इक्विल्याटरल छ भने है, सबै तिनटै एङ्गल चाहिँ तिम्रो सेम छ भन्नुको मतलब 60 डिग्री हुनु पऱ्यो होइन। सम अफ ट्रेङ्गल 180 डिग्री हुनलाई सबै एङ्गल चाहिँ 60 डिग्री अथवा साइड सबै इक्वल छ भने के भयो? त्यो भनेको आइडियल ट्रेङ्गल हो है। यो चाहिँ आइडियल मात्रै हुन्छ। लगभग लगभग तिम्रो के भयो, जहिले 60 डिग्री हामीले बनाउन सक्दैनौँ फिल्डमा है, त्यही भएर यसलाई के भनिन्छ? आइडियलै भनिन्छ। अब वेल कन्डिसन ट्रेङ्गल भनेको चाहिँ if a triangle has angle not less than 30, not more than 120 degree.
Your phone's mobile.
If it has angle less than, if it has angle not less than 30 degree and not more than 120 degree भनेको छ। यो भन्नुको मतलब चाहिँ के बुझ्यो भन्दाखेरि कुनै पनि एउटा ट्रेङ्गल छ, त्यो ट्रेङ्गलमा चाहिँ 30 डिग्रीभन्दा कम एङ्गल छैन अनि 120 डिग्रीभन्दा पनि कम एङ्गल, बढी एङ्गल छैन भने त्यसलाई चाहिँ के भनिन्छ? वेल कन्डिसन ट्रेङ्गल भनिन्छ है। अब वेल कन्डिसन ट्रेङ्गल भनेको यो फिगरमा हेर त, यो फिगरमा तिम्रो 40 डिग्री या 30 डिग्रीभन्दा कमको एङ्गल पनि छैन अनि 120 डिग्रीभन्दा बढीको एङ्गल पनि छैन भनेपछि यो तिम्रो के भयो? वेल कन्डिसन ट्रेङ्गल भयो। तर अब इल कन्डिसन ट्रेङ्गल भन्छ। इल कन्डिसन ट्रेङ्गल भनेको चाहिँ कस्तो भन्दाखेरि जुनमा चाहिँ 30 डिग्रीभन्दा कम एङ्गल पनि छ अनि 120 डिग्रीभन्दा बढी एङ्गल पनि छ भने त्यसलाई के भनिन्छ? इल कन्डिसन ट्रेङ्गल भनेर भनिन्छ है। इल कन्डिसन ट्रेङ्गल भनेको चाहिँ अब यो हेर त, यहाँ 20 डिग्री छ, 30 डिग्रीभन्दा कम, अनि 135 डिग्री छ, यो भनेको 120 डिग्रीभन्दा बढी भयो, जसको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई इल कन्डिसन ट्रेङ्गल भन्यौँ है त। ल, अब चेन सर्वे कसरी गरिन्छ त है? अब चेन सर्वे म प्रोसिडर बताउँदै बताउँदै जान्छु, टेक्निकल टर्म्सहरू पनि बताउँदै बताउँदै जान्छु, तिमीहरूले यो कुरा टिप्दै जाने है त, बुझ्दै जाने। प्रोसिड्योर अफ चेन सर्वेइङ भनेर भन्छ है। अब चेन सर्वे गर्नुभन्दा अगाडि तिमीहरूलाई सर्वेइङ गर्दाखेरि अब तिमीहरूले योभन्दा अगाडि सर्वेको कन्सेप्ट पनि थाहा छैन के हो होइन, भनेपछि म तिमीहरूलाई ब्रिफमा चाहिँ बताउँदै बताउँदै जान्छु है त। सबसे सुरुमा के भन्छ भन्दाखेरि ए नम्बरमा चेन सर्वे गर्नु अथवा कुनै पनि सर्वे गर्नुभन्दा अगाडि के गरिन्छ भन्दाखेरि रिकोनाइसेन्स सर्वे गरिन्छ है। रिकोनाइसेन्स सर्वे अथवा रेक्की भनिन्छ यसलाई, RECCE, recce पनि भनिन्छ, रेक्की गर्ने भनेर भन्छ है। रेकोनाइसेन्स सर्वे भनेको चाहिँ के भन्दाखेरि तिमीले कुनै पनि एरियालाई सर्वे गर्नुभन्दा अगाडि जो चाहिँ सर्वेयर हो त्यो मान्छेले चाहिँ गएर सबै आफ्नो सर्वे गर्नुपर्ने एरियालाई एकचोटि म्यानुअली हिँडेर यसलाई इन्सपेक्ट गर्नुलाई नै के भनिन्छ? त्यसलाई रिकोनाइसेन्स भनेर भन्छ है, रिकोनाइसेन्स भनेर भन्छ। यो भन्नुको मतलब भनेको चाहिँ निरीक्षण गर्नु भनेको, तिम्रो सर्वे गर्ने ठाउँलाई चाहिँ मजाले निरीक्षण गर्ने, कहाँ के छ, कस्तो खाल्डो छ होइन, कता छ एरिया, कति सर्वे गर्नुपर्ने हो, कहाँनिर स्टेसन राख्नुपर्ने हो होइन, मेन स्टेसन कहाँ राख्ने, सब स्टेसन कहाँ राख्ने होइन, कतिवटा ट्रेङ्गल बनाउनु पर्ने हो, यस्ता यावत कुराहरूलाई चाहिँ के गर्नु पर्यो, सबसे सुरुमा सर्वे सुरु गर्नुभन्दा अगाडि गएर मजाले सर्वेयरले हेर्नुलाई नै के भनिन्छ? रिकोनाइसेन्स भनेर भनिन्छ है। अब रिकोनाइसेन्स गर्नुको मेन एउटा प्राइमेरी अब्जेक्टिभ भनेको चाहिँ त्यहाँ गएर सबै कुरा हेर्नु, यस्तो गर्नु, एउटा प्लान तयार गर्नु हो क्या। अब म यहाँ यस्तो गर्छु, यहाँनिर यो राख्छु, यहाँनिर यो राख्छु भन्ने एउटा माइन्डमा एउटा म्याप प्रिपेयर गर्नु नै के हो? रिकोनाइसेन्स सर्वे हो। अब रेक्की गर्नु हो। अब यसको प्राइमेरी एउटा अब्जेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि इन्डेक्स स्केच भनेर भन्छ है। इन्डेक्स स्केच बनाउनु पनि हो। अब इन्डेक्स स्केच भनेको चाहिँ के हो भन्दाखेरि रफ ह्यान्ड, हातले बनाएको एउटा रफ स्केचलाई के भनिन्छ? इन्डेक्स स्केच पनि भनिन्छ है। इन्डेक्स स्केच भनिन्छ अथवा की प्लान पनि भन्छ। हामीले के गर्नेवाला छौँ भनेर एउटा दिमागमा बनाएको पिक्चरलाई चाहिँ एउटा पेपरमा उतार्नु नै के हो? त्यो भनेको इन्डेक्स स्केच भनेर भन्छ है। इन्डेक्स स्केच भन्छ। यो इन्डेक्स स्केच चाहिँ बनाउनै पर्ने हुन्छ। इन्डेक्स स्केच बनायो भने चाहिँ के हुन्छ भने पछि आफूलाई नै सजिलो हुन्छ, मेरो प्लान यस्तो थियो, अब म यस्तो गर्नेवाला छु भनेर हामीले चाहिँ त्यसलाई इन्डेक्स स्केचमा चाहिँ के गर्ने भन्दाखेरि उतारेर राखिराख्ने है त। त्यो भनेको चाहिँ तिम्रो के हो? रेक्की हो। प्राइमरी फर्स्ट नम्बरमा के गर्नु पर्यो? हामीले गएर रेक्की गर्नु पर्यो। म यो यो गर्छु भनेर आफू चाहिँ के हुनु पर्यो? प्रिपेयर हुनु पर्यो है। अब चाहिँ अलिकति इम्पोर्टेन्ट टर्म आउँछ है, तिमीहरूले एकदम ध्यान दिएर सुन्ने, एकदम ध्यान दिएर सुन्ने, एकदम ध्यान दिएर सुन्ने। यो फिगरमा हेर, यो फिगरमा हेर्दाखेरि तिम्रो के छ भने अहिले यहाँनिर चाहिँ तिम्रो यहाँनिर गार्डन छ, यहाँनिर यो हाउस छ, यहाँनिर पोन्ड छ होइन, यो पनि बिल्डिङ, यो बिल्डिङ, यो बिल्डिङ, यहाँनिर डिच भन्नुको मतलब खाल्डो छ। अब खाल्डो छ। अब तिमीले चाहिँ के गर्यो भन्दाखेरि यो एरियाको तिमीलाई सर्वे गर्नु पर्यो, चेन सर्वेइङ गर्नु पर्यो है। चेन सर्वेइङ गर्नुपर्ने भयो भने पछाडि चाहिँ तिमीले सबसे सुरुमा के गर्छौ? गएर त्यहाँनिर रेक्की गर्छौ। रेक्की गरिसके पछाडि मेन स्टेसन कहाँ राख्ने, सब स्टेसन कहाँ राख्ने होइन, अरू अरू स्टेसनहरू कहाँ राख्ने, यस्ता यस्ता कुराहरू चाहिँ तिमीले के गर्छौ? इन्डेक्स स्केच बनाउँछौ अनि तिमीले माइन्डमा मेकअप गर्छौ है। अब सेकेन्डमा चाहिँ अब तिमीहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि स्टेसनहरू कति किसिमको हुन्छ भनेर बताउँछु है त तिमीहरूलाई। पहिला म स्टेसनहरू कति किसिमको हुन्छ भनेर बताउँछु। पहिला सर्वे स्टेसन भनेर यहाँ लेखिरहेको छ। सर्वे स्टेसन भनेको एउटा चाहिँ मेन स्टेसन हुन्छ है। अब मेन स्टेसन अनि अर्को भनेको सब्सिडियरी स्टेसन, अनि त्यसपछि अर्को भनेको के हुन्छ भन्दाखेरि टाई स्टेसन। तिन किसिमको स्टेसनहरू हुन्छ है। एउटा मेन स्टेसन, एउटा सब्सिडियरी स्टेसन, अनि अर्को भनेको चाहिँ के हो? टाई स्टेसन भनेर भन्छ है। टाई स्टेसन भन्छ। अब यहाँनिर यो फिगरमा यहाँनिर हेर स्लाइडमा मेन स्टेसनलाई यस्तो ट्रेङ्गलले रिप्रेजेन्ट गरिन्छ, सब्सिडियरी स्टेसनलाई यस्तो गोलोले रिप्रेजेन्ट गरिन्छ, अनि टाई स्टेसनलाई पनि के गरिन्छ? गोलोले नै रिप्रेजेन्ट गरिन्छ है। अब म अघि देखाएको फिगरमा चाहिँ मेन स्टेसन भनेको के हो अनि यसको बारेमा बताउँछु है त। अब तिम्रो के छ यहाँनिर डिच छ, गार्डन छ है। अब तिमीलाई यो ठाउँलाई सर्वे गर्नु पर्यो। सर्वे गर्नु पर्यो भने मेन स्टेसन भनेको चाहिँ के हो भन्दाखेरि हामीले सर्वे गर्नुपर्ने एरियाको वरिपरि बसेका स्टेसनहरूलाई चाहिँ के भनिन्छ? बाउन्ड्री कभर गर्ने स्टेसनहरूलाई चाहिँ के भनिन्छ? मेन स्टेसन भनेर भनिन्छ है। अब यो फिगरमा हेर त, मेन स्टेसनलाई ट्रेङ्गलले रिप्रेजेन्ट गर्छ। यहाँ छ एउटा, यहाँ छ, यहाँ छ अनि यहाँ छ है त। मेन स्टेसन त्यहाँ छ। अनि त्यस पछाडि जुन चाहिँ स्टेसनहरू हाम्रो बाउन्ड्रीको छेउछाउमा कुद्छ नि, हाम्रो सर्वे गर्नुपर्ने एरियालाई जुन जुन स्टेसनहरूले चाहिँ कभर गर्न खोज्छ त्यसलाई चाहिँ के भनिन्छ भन्दा मेन स्टेसन भनेर भनिन्छ है त। मेन स्टेसन भनेर भनिन्छ। अनि यही मेन स्टेसनलाई जोड्ने लाइनलाई के भनिन्छ? मेन सर्वे लाइन भनेर भनिन्छ है। यहाँ लेखिरहेको छ है, यो दुइटालाई जोड्ने लाइनलाई के भन्छ? मेन सर्वे लाइन भनेर भनिन्छ है। भनेपछि मेन स्टेसन भनेको चाहिँ के हो भन्दाखेरि बाउन्ड्रीमा कुद्ने लाइनलाई चाहिँ बाउन्ड्रीमा कुद्ने स्टेसनलाई के भनिन्छ? मेन स्टेसन भनिन्छ। अनि सेकेन्डमा भनेको चाहिँ त्यही दुइटालाई जोड्ने लाइनलाई के भनिन्छ? Main line, main survey line भनेर भनिन्छ है। त्यस पछाडि सेकेन्डमा भनेको हाम्रो के छ? सब्सिडियरी स्टेसन भनेर भन्छ है। सब्सिडियरी स्टेसन भनेको चाहिँ कुनै पनि एउटा स्टेसनहरू हो, यसलाई पनि गोलोले नै रिप्रेजेन्ट गर्छ। यहाँनिर के लेखेको छ भन्दाखेरि सब्सिडियरी स्टेसनलाई S1, S2, S3ले रिप्रेजेन्ट गर्छ। एउटा के छ यहाँ S1 छ, यहाँनिर S2 छ है। यो सब्सिडरी स्टेसन भनेको चाहिँ कस्तो भन्दाखेरि अब तिमीलाई मेन यो भनेको चाहिँ केमा हुन्छ भने मेन सर्वे लाइनमा पनि हुनसक्छ। मेन यहाँ पनि एउटा सब्सिडरी स्टेसन बनाउन सकिन्छ, यहाँ पनि एउटा सब्सिडरी स्टेसन बनाउन सकिन्छ। सब्सिडरी स्टेसन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एरियाको डिटेल लिनु पर्यो। अब तिमीलाई यो बिल्डिङको बारेमा डिटेल लिनु पर्यो अथवा यो बिल्डिङको बारेमा डिटेल लिनु पर्यो भने चाहिँ अब मेन लाइनबाट अर्को एउटा कुनै पनि स्टेसन, मेन भनेको एक नम्बरको फर्स्ट क्वालिटीको स्टेसन भयो मेन स्टेसन।
अब अलिकति भित्र जानु पर्यो भने के गर्ने, अर्को सेकेन्ड्री स्टेसन जस्तो हो क्या यो भनेको चाहिँ। सब्सिडियरी स्टेसन भनेको चाहिँ सेकेन्ड्री स्टेसन हो। अब यो चेक गर्नको लागि है, अर्को बेस लाइन बनाउनको लागि पनि के गरिन्छ, सब्सिडरी स्टेसनहरू चाहिँ बनाउने गरिन्छ है त। यो सब्सिडरी स्टेसन र टाई स्टेसन भनेको चाहिँ लगभग लगभग सिमिलर जस्तो हो है। अब टाई स्टेसन भनेको चाहिँ यहाँ हेर, टाई स्टेसन भनेको, टाई स्टेसनलाई चाहिँ T1 T2 ले रिप्रेजेन्ट गरिन्छ अथवा गोलोले नै देखाइन्छ है। अब यही फिगरमा हेर, टाई स्टेसन किन बनाइन्छ भनेर भन्छु है त। अब तिमीलाई यो पोइन्टको बारेमा हामीले डिटेलिङ गर्नु पर्यो। यो पोइन्टको लागि डिटेलिङ गर्नलाई त हामीलाई के छ, मेन सर्वे लाइनबाट हामीले मेजरमेन्ट गर्न सक्छौँ अथवा हामीले यो बेस लाइनबाट मेजरमेन्ट गर्न सक्छौँ अथवा बेस लाइनबाट मेजरमेन्ट गर्न सक्छौँ। अब टाई लाइन चाहिँ यस्तो ठाउँमा बनाइन्छ कि टाई लाइन भनेको चाहिँ यदि त्यो चाहिँ मेन लाइनबाट पनि टाढा छ, अब हाम्रो सब्सिडरी लाइनहरूबाट पनि टाढा, बेस लाइनहरूबाट पनि टाढा छ मेजरमेन्ट गर्न भनेपछि त्यसलाई त्यसको मेजरमेन्ट गर्नको लागि चाहिँ एउटा बेग्लै स्टेसन बनाइन्छ कि, बेग्लै स्टेसन बनाइन्छ हो। त्यो स्टेसनलाई चाहिँ के भनिन्छ, टाई स्टेसन भनेर भनिन्छ है त। अब यो घरको डिटेल लिनको लागि हामीले के गर्यौँ, एउटा यहाँनिर टाई स्टेसन खडा गऱ्यौँ। टाई स्टेसन खडा गरिसके पछाडि के भयो, दुईवटा टाई स्टेसनलाई जोड्नेलाई के भनिन्छ, टाई लाइन भनिन्छ। अनि यो टाई लाइनबाट हामी के गर्छौँ, मेजरमेन्टहरू मजाले लिन्छौँ है त। अब यो मेजरमेन्टहरू कसरी लिन्छ, के गरिन्छ भन्ने कुरा पछि अझ डिटेलमा आउँछ। अहिले भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मेन स्टेसन भनेको बाउन्ड्रीको वरिपरि कुद्ने स्टेसनलाई मेन स्टेसन भनिन्छ। अनि सब्सिडरी स्टेसन भनेको चाहिँ यो बेस लाइनहरू बनाउनलाई प्रयोग गरिने अथवा डिटेलिङ गर्नको लागि मेजरमेन्टहरू लिनको लागि बनाइने स्टेसनलाई सब्सिडरी स्टेसन भनिन्छ। अनि टाई स्टेसन भनेको चाहिँ जुनमा चाहिँ अलिकति एक्सेसिबल छैन होइन, एक्सेसिबल छैन, डिटेल अलिक मजाले लिनु पर्यो भने चाहिँ के गरिन्छ भन्दाखेरि टाई स्टेसन बनाइन्छ है त। अब यो फिगरमा हामीले देखेको भनेको एउटा भनेको मेन स्टेसन देख्यौँ, मेन सर्वे लाइन देख्यौँ, मेन स्टेसन, सब्सिडरी स्टेसन र टाई स्टेसन, स्टेसनहरू तिन किसिमको देख्यौँ। अब लाइनहरू के के देख्यौँ भन्दाखेरि मेन सर्वे लाइन देख्यौँ, बेस लाइन देख्यौँ, टाई लाइन देख्यौँ र चेक लाइन देख्यौँ है। अब यो यसको कामहरू भन्छु है त म। मेन स्टेसन भनेको के हो, मेन सर्वे लाइन भनेको के हो, बेस लाइन भनेको के हो, चेक लाइन भनेको के हो र टाई लाइन भनेको के हो भनेर बुझाउँछु है त। मेन सर्वे लाइन भनेको दुईटा मेन स्टेसन जोड्ने लाइनलाई के भनिन्छ, मेन सर्वे लाइन भनिन्छ। मेन सर्वे लाइनबाट प्रायः जस्तो सकेसम्म मेन सर्वे लाइनबाट तिमीले डिटेलिङ अथवा मेजरमेन्टहरू लियो भने के हुन्छ, सबसे एकुरेट हुन्छ है त। मेन सर्वे लाइन भनेको चाहिँ के हुन्छ, एकदम एकुरेट हुन्छ, एकदम एकुरेट हुन्छ है त। अनि सेकेन्डमा भनेको बेस लाइन भनेर भन्छ है। अब बेस लाइन भनेको चाहिँ के हो भन्दाखेरि तिमीले जुन एरियामा सर्वे गर्न लागिरहेछौ त्यो सर्वे लाइनलाई चाहिँ बिचबाट काट्ने, लगभग लगभग 2 इक्वल हाफ्समा डिभाइड गर्ने, बिचबाट पास हुने एउटा लङ्गेस्ट लाइनलाई चाहिँ के भनिन्छ, बेस लाइन भनिन्छ है त। अब तिमीले बेस लाइन भनिन्छ। अब त्यो भनेको चाहिँ बेस लाइन किन बनाइन्छ भन्दाखेरि यत्रो ठुलो एरिया सर्वे गर्नुपर्ने छ, सबै मेन लाइनबाट त हामीले के गर्छौँ, सर्वे गर्न भ्याउँदैनौँ, यता बिचतिरको डिटेलहरू लिन सक्दैनौँ हो। त्यसरी नसकेको कारणले गर्दाखेरि सबसे लामो लाइन बिचबाट चाहिँ हामी एउटा के गरिन्छ, एउटा दुईवटा मेन स्टेसनलाई जोडेर के गरिन्छ, एउटा लाइन बनाइन्छ हो। त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि मेन लाइन नभनेर बेस लाइन भनिन्छ है। कुनै पनि एरियालाई ठ्याक्कै 2 हाफ्समा डिभाइड गर्छ भने त्यसलाई के भनिन्छ, बेस लाइन भनेर भनिन्छ। अनि त्यस पछाडि टाई लाइन भनेको के हो, अझ बेस लाइनले पनि नभेट्ने, मेन लाइनले पनि नभेट्ने, अझ भित्रभित्र छिराउनु पर्यो भने के गरिन्छ, त्यसलाई टाई लाइन बनाइन्छ, टाई स्टेसन बनाइन्छ। अनि टाई स्टेसनलाई जोड्ने के हो, टाई लाइन हो। त्यसपछि चेक लाइन भनेको चाहिँ तिमीले यदि म्याप बनाइसके पछाडि अब तिमीले यहाँनिर यो ग्राफ, यो म्याप प्लट गर्ने बेलामा चाहिँ 1 सेन्टिमिटर बराबर 10 मिटरको ग्राफ प्लट गरेको थियो, म्याप प्लट गरेको थियो अरे भने पछाडि तिम्रो यो चेक लाइनहरू भनेको चाहिँ के हो भन्दाखेरि अब तिमीले म्यापमा एउटा ऱ्यान्डम ठाउँमा कतै पनि यहाँबाट यहाँ एउटा लाइन तान्यौ, अनि यो लाइन तानेर यो नाप्दाखेरि लगभग लगभग 10 सेन्टिमिटर आयो अरे भनेपछि हामीले प्लट गरेको म्याप के छ, 1 सेन्टिमिटर बराबर 10 मिटर छ भने 10 सेन्टिमिटर भनेको कति आयो, ग्राउन्डमा कति हुनु पर्यो, 100 मिटर हुनु पर्यो, 10 इन्टु 10 100 मिटर हुनु पर्यो। अब भनेपछि यस्तो चेक लाइनहरू चाहिँ बिचबिचमा चेक गर्दै गरिन्छ। हामीले बनाउँदै गरेको म्याप चाहिँ फिल्डमा त्यति नै छ कि छैन, एकुरेसी हाम्रो कम्प्रोमाइज भएको छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ के गरिन्छ, चेक लाइनहरू बनाउने गरिन्छ है त। अब यहाँनिर बुझ्नुपर्ने कुराहरू भनेको के हो, मेन स्टेसन, सब्सिडरी स्टेसन र टाई स्टेसन, अनि मेन लाइन, बेस लाइन र चेक लाइन अनि टाई लाइन है। यो कुराहरू चाहिँ बुझ्ने है त तिमीहरूले। एकचोटि नोटमा पनि राम्रो छ, एकचोटि आफैले हेर्ने हो। अब यो फिगर यहाँनिर हेर, टाई लाइन भनेको तिम्रो के छ, यो बिल्डिङको डिटेल लिनु पर्यो भने के गर्नु पर्यो, टाई लाइन बनाउनु पर्यो। अनि अब मेजरमेन्ट कसरी लिने भनेर भनिरहेको थिएँ नि मैले। अब मेजरमेन्ट लिनु भनेको चाहिँ तिमीले अब योनिर एउटा लाइन बनाएको छ, अब यो लाइनबाट चाहिँ तिमीले बेस लाइनबाट कति मिटर पर छ बिल्डिङको एज, यहाँ मेन लाइनबाट कति मिटर पर छ, यहाँबाट कति मिटर पर छ, यहाँबाट कति मिटर पर छ, सबै मेजरमेन्ट गऱ्यो भने त तिम्रो के भयो, यो बिल्डिङ त कहाँनिर छ भनेर एक्ज्याक्टली लोकेट गर्न सकियो नि त होइन। अब त्यस्तै गरी यो पोइन्टको एउटा एज कति टाढा छ, यो लाइनबाट मेजरमेन्ट गर्ने, यहाँबाट यसरी मेजरमेन्ट गर्ने, मेजरमेन्ट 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 गर्दै गर्दै के गर्ने, तिमीले प्लट गर्ने हो क्या। खासै त्यस्तो ऊ पनि होइन, यसमा गाह्रो पनि होइन है। अब यसरी मेजरमेन्ट लिनेलाई चाहिँ के भनिन्छ, अफसेट भनेर भनिन्छ है। अब यो अफसेट कसरी लिइन्छ यो पनि अहिले अलिक पछाडि म भन्छु। अहिले चाहिँ मेन बुझ्नु पऱ्यो भनेको चाहिँ हामीले सर्वे गर्नुभन्दा अगाडि के गरिँदो रहेछ भन्दाखेरि मेन स्टेसन फिक्स गरिन्छ, मेन स्टेसन पछाडि सब्सिडरी स्टेसन हुन्छ, सब्सिडरी स्टेसन पछाडि त्यो फिक्स गरिन्छ, टाई लाइनहरू बनाइन्छ है। त्यो भनेको यही कुराहरू छ यहाँनिर पनि। अब अघि हामीले फर्स्ट नम्बरमा के गर्यौँ भन्दाखेरि रेक्की गऱ्यौँ। रेक्की गरेपछि हामी स्टेसनहरू यहाँ यहाँ राख्छौँ, यो यो राख्छौँ भनेर भन्यौँ। मैले त्यसमा एडिसनल एउटा इन्फर्मेसन पनि दिएँ। अब सेकेन्डमा के गर्ने, selection of survey station and survey line. अब स्टेसनहरू यहाँ यहाँ राख्ने भन्ने हामीले फिक्स गरिसक्यौँ। अब कस्तो हुनुपर्छ त स्टेसनहरू राख्दाखेरि भनेर पनि बुझ्नु पऱ्यो पहिला। स्टेसनहरू राख्दाखेरि जहिले पनि मेन स्टेसनहरू राख्दाखेरि मेन स्टेसन भनेको इन्टरभिजिबल हुनु पऱ्यो, एउटा स्टेसनबाट हेर्दाखेरि अर्को स्टेसन मजाले देखिनु पऱ्यो होइन। अनि सकेसम्म मेन स्टेसनहरू सकेसम्म कम राख्न खोज्ने, कम राख्नु पऱ्यो होइन। अनि अब मेन स्टेसनको मेन लाइनहरू जहिले पनि, सर्वे लाइनहरू जहिले पनि के हुनु पऱ्यो, सम्म जग्गाबाट पास हुनु पऱ्यो। किनभने त्यसो गर्यो भने सम्म जग्गाबाट पास गर्यो भने राम्रो मेजरमेन्ट लिनियर चेनिङ राम्ररी गर्न सकिन्छ होइन। अनि बेस लाइनहरू हुनु पऱ्यो। यस्ता यस्ता धेरै कुराहरू छन् होइन, यो कुराहरू नोटमा पनि हालिदिएको छ होइन। त्यो कुराहरू चाहिँ गर्दै गर्दै गएपछि थाहा हुन्छ कि कस्तो कस्तो ठाउँमा के गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ मैले नोटमा छ, त्यो एकचोटि राम्ररी हेर्ने है त। त्यस पछाडि के गर्ने भन्दाखेरि अब हामीले मेन सर्वे स्टेसन हामीले यहाँ यहाँ राख्ने भन्ने फिक्स गरिसक्यौँ। अब मेन सर्वे स्टेसन राख्नुभन्दा अगाडि के गर्ने भन्दाखेरि मेन सर्वे स्टेसन राख्ने बेला के गर्ने भन्दाखेरि पहिला के गर्ने, यसरी क्रस बनाउने, जानेर राख्नुपर्ने हो। पहिला यहाँनिर क्रस बनाउने, क्रस बनाइसकेपछि के गर्ने, यहाँनिर एउटा पेग गाडिदिने। अब पेग तिमीहरूलाई थाहा छँदैछ, पेग देखेकै छौ, पेगलाई के गर्नु पर्यो, गाड्नु पर्यो। अब अनि पेग गाडिसके पछाडि यो क्रस बनायो भने के हुन्छ, तिम्रो कसैले पेग निकालिदियो भने पनि के हुन्छ, हाम्रो भोलिपल्ट गएर तिमीले के हुन्छ भने क्रस तिमीलाई राम्ररी थाहा छ भने के हुन्छ, फेरि यहाँ लगेर पेग राख्न सक्छौ, पेगहरू हराउन सक्छ होइन। सर्वे गर्ने ठाउँमा पेगहरू हरायो भने तिम्रो के हुन्छ, अघिल्लो दिन त्यत्रो सर्वे गरेको सबै खेर जान्छ, एकुरेसी घट्छ होइन, इरोड बढी हुने चान्स हुन्छ। भने पछाडि के गर्ने, यसरी क्रस बनाउने पहिला पेग गाड्नुभन्दा पहिला। अनि के गर्नु पर्यो भन्दाखेरि रिफरेन्स स्केचहरू बनाउने। रिफरेन्स स्केच भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँनिर हेर, यहाँनिर क्रस मार्क बनाउने भनेर यहाँ पनि लेखिदिरहेको छ। यसरी पेग गाड्नु पर्यो। अब रिफरेन्स स्केच भनेको चाहिँ तिम्रो यो पेग हो भने त्यो पेग चाहिँ तिनतिरबाट रिफरेन्स लिनु पर्यो। भन्नुको मतलब यो रुखबाट 5 मिटर, यो घरबाट 3 मिटर, अनि यो वालबाट चाहिँ 4 मिटर जहाँ पुग्छ ठ्याक्कै त्यहाँनिर चाहिँ के छ, हाम्रो पेग छ भनेर एउटा के गर्नु पर्यो, फिगर बनाएर तिनतिरबाट नापेर के गर्नुपर्छ, फिक्स गर्नुपर्छ है। त्यस्तो हुँदाखेरि तिम्रो यदि कसै गरी पेग हराइहाल्यो, तिमीले यो क्रस मार्कहरू पनि थाहा पाउन सकेनौ भने के गर्नु पर्यो भन्दाखेरि यो तिनतिरबाट नापेर ठ्याक्कै कोइन्साइड जहाँ हुन्छ त्यहाँ चाहिँ हाम्रो पेग हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो, रिफरेन्सको लागि चाहिँ रिफरेन्स स्केचहरू बनाउनु पर्छ है हरेक स्टेसनको लागि। यो गर्ने। त्यस पछाडि अर्को प्रोसिड्युर भनेको के छ भन्दाखेरि अब डिटेलिङ गर्ने। डिटेलिङ कसरी गर्ने भनेको भन्नुको मतलब भने अब तिमीले सर्वे लाइनहरू सबै स्टेसनहरू फिक्स गरिसक्यौ। अब फिक्स गरिसके पछाडि अब तिमीले के गर्नु पर्यो, अब बिल्डिङहरू छ, अब बिल्डिङहरू चाहिँ अब मेजरमेन्टहरू गर्न थाल्ने के, बिल्डिङ कहाँ छ, पोन्ड कहाँ छ होइन, रुख कहाँ छ, इलेक्ट्रिक पोल कहाँ छ, बाटो कहाँ छ, खोला कहाँ छ, खाल्डो कहाँ छ होइन, यस्ता सबै कुरा हाम्रो म्याप सर्वे गर्नुपर्ने ठाउँमा भएका सबै कुराहरूको चाहिँ डिटेल निकाल्ने। अब डिटेल निकाल्नुलाई नै के भनिन्छ? डिटेलिङ भनेर भनिन्छ है। अब यो डिटेलिङ गर्ने बेलामा के गरिन्छ भन्दाखेरि हाम्रो चेन सर्वेमा लिनियर मेजरमेन्ट हुँदैन। लिनियर मेजरमेन्ट नहुने कारणले गर्दाखेरि हामीले के गर्छौँ? सबै टेपले मेजरमेन्ट गर्छौँ। भनेपछि सबै सर्वे स्टेसनबाट चाहिँ हामीले के गर्नु पर्यो? टेपले मेजरमेन्ट गर्नु पर्यो। टेपले मेजर अगाडि हामीले लिनियर मेजरमेन्टको बारेमा त्यत्रो पढेका छौँ। अब सबै ठाउँमा हामीले टेपले मेजरमेन्ट गर्नु पर्यो। यहाँबाट कति पर छ यहाँ, यहाँबाट कति पर छ यहाँ, यहाँबाट कति पर छ, सबै मेजरमेन्ट गर्दै हामीले के गर्नु पर्यो? फिल्ड बुकमा टेप टिप्नु पर्ने हुन्छ। फिल्ड बुकमा सबै टिपेर राख्ने है त। अब यो फिल्ड बुक कस्तो हुन्छ के हुन्छ भन्ने म भन्दै भन्दै जान्छु, पछिको क्लासमा आउँछ होइन। अब हो त्यसरी डिटेल लिने प्रोसेसलाई अथवा मेजरमेन्ट गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ? मेन सर्वे लाइनदेखि हाम्रो अब्जेक्टसम्म मेजरमेन्ट गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ भने अफसेट भनेर भनिन्छ है त। The detailing of object are carried out from the main line or tie line by offset भनेर भन्छ है। अब अफसेट भनेको चाहिँ के रहेछ भन्दाखेरि the lateral measurement taken from an object to the chain line. अब्जेक्टबाट chain line अथवा चेन लाइनबाट अब्जेक्टसम्म लिएको मेजरमेन्टलाई चाहिँ के भनिन्छ? अफसेट भनेर भनिन्छ है। अब चेन लाइनको रिफरेन्समा चाहिँ त्यो अब्जेक्ट कहाँ छ भनेर पत्ता लगाउनु नै के हो? अफसेट हो क्या। अब यो भनेको चाहिँ कसरी गरिन्छ भन्दाखेरि दुई तरिकाले गरिन्छ। एउटा भनेको चाहिँ पर्पेन्डिकुलर अफसेट र अर्को भनेको अब्लिक अफसेट है। पर्पेन्डिकुलर अफसेट र अब्लिक अफसेट। अब यदि हाम्रो यो चाहिँ एउटा चेन लाइन छ अरे, तिम्रो यहाँ एउटा स्टेसन छ, यहाँ एउटा स्टेसन छ, यहाँ एउटा रुख छ। अब यो रुखबाट हामीले ठिक्क पर्पेन्डिकुलर पारेर मेजरमेन्ट लियो भने त्यसलाई के भनिन्छ? पर्पेन्डिकुलर अफसेट भनेर भनिन्छ है। पर्पेन्डिकुलर अफसेट भनिन्छ। यसलाई दुई तिनवटा तरिकाले हामीले के गर्न सक्छौँ। अब यसमा सिन्स हामीले अरू इन्स्ट्रुमेन्टहरू युज गर्न मिल्दैन, टेप र चेनहरू मात्रै युज गर्न मिल्ने हो होइन, अनि अरू अरू लिनियर मेजरमेन्टको अरू अरू इन्स्ट्रुमेन्टहरू, नत्र भने यसलाई चाहिँ तिन चारवटा मेथडले हामीले चाहिँ के गर्न मिल्छ, यसलाई एचिभ गर्न मिल्छ। एउटा भनेको by swinging tape, by 3-4-5 method, by cross staff or help of try square भनेर भन्छ है। अब यो सबै कुरालाई म एउटा एउटा इन्डिभिजुअल गर्दै एक्सप्लेन गर्छु। बाई स्विङ्गिङ भनेर भन्छ है। स्विङ्गिङ भनेको चाहिँ कस्तो भन्दाखेरि यो तिम्रो अब्जेक्ट हो, यो तिम्रो चेन लाइन हो भने यो चेन लाइनबाट चाहिँ एउटा चेन लाइनमा यहाँ एकजनाले टेप समात्ने, यहाँबाट टेप तन्काएर यहाँ ल्याउने, अनि टेपलाई यताउति सार्ने। सार्दाखेरि यो सर्वे लाइनमा सबसे कम रिडिङ जुनमा आउँछ त्यो भनेको के हो, त्यही नै पर्पेन्डिकुलर हुन्छ है त। यतातिर तन्कायो भने पनि तिम्रो के हुन्छ, अलिक बढी रिडिङ आउँछ, यतातिर तन्कायो भने पनि अलिकति बढी रिडिङ आउँछ। ठ्याक्कै जहाँ चाहिँ तिम्रो एकदम कम रिडिङ आउँछ नि त्यही पोइन्ट चाहिँ तिम्रो के हो, एउटा पर्पेन्डिकुलर हो है। अब अर्को भनेको एउटा त्यही हो, स्विङ्गिङ टेप भनेको त्यही हो। बाई 3-4-5 रेसियो भनेको चाहिँ कस्तो भन्दाखेरि 3-4-5 रेसियो भनेको चाहिँ 3 मिटर, 4 मिटर र 5 मिटर भनेको के हो, एउटा ट्रेङ्गल हो। यो ट्रेङ्गल भनेको के हो, राइट एङ्गल हुन्छ, किनभने यसमा पाइथागोरस थ्योरम लाग्छ। 5 स्क्वायर बराबर के हुन्छ, 4 स्क्वायर प्लस 3 स्क्वायर हुन्छ कि यहाँनिर H square equals to P square plus B square चाहिँ 3-4-5 रुलमा मिल्छ। त्यही भएर के गर्ने भन्दाखेरि अब हामीले पर्पेन्डिकुलर सेट गर्नु पऱ्यो भने के गर्ने, यहाँबाट के गर्ने, टेप यहाँनिर राख्ने, 4 मिटर यता जाने, 4 मिटरमा 3 मिटर जोड्यो भने कति हुन्छ, 7 मिटर हुन्छ। त्यहाँनिर ठ्याक्क बङ्गाएर यहाँ 7 पुर्याउने, अनि 7बाट फेरि बङ्गाएर के गर्नु पऱ्यो, 7 प्लस 5 गऱ्यो भने कति हुन्छ, 13। 13 मिटरलाई ठ्याक्क यहाँ जोडिदिने, अनि यही लाइनमा के हुन्छ, अर्को चेन प्रड्युस गरेर अब्जेक्टमा लगेर मिलाउने। यो भनेको अर्को 3-4-5 मेथड हो। अर्को भनेको यस्तै एउटा बिल्डर्स स्क्वायर भन्ने हुन्छ, ट्राई स्क्वायर जस्तो, त्यही ट्राई स्क्वायर युज गरेर पनि हामीले के गर्न मिल्छ, 90 डिग्री सेट गर्न मिल्छ है अब्जेक्टबाट। अब यति भइसकेपछि तिम्रो चेन लाइनमा 90 डिग्रीमा अनि 10 मिटर उता गए पछाडि इलेक्ट्रिक पोल छ भनेर थाहा भयो भने त तिम्रो के गर्न मिल्छ भने अब्जेक्ट त तिम्रो लोकेट भयो नि त। चेन लाइन तिम्रो यहाँ छ, अब पर्पेन्डिकुलर पनि सेट गरेको छ, अनि यो लाइनमा 10 मिटर पर गएपछि तिम्रो यहाँनिर इलेक्ट्रिक पोल छ भन्ने थाहा भयो भने त तिमीले म्यापमा प्लट गर्न सक्यो नि त। हो, यो यही हो है तिम्रो अफसेट भनेको। यो चाहिँ के हो, तिम्रो पर्पेन्डिकुलर अफसेट हो। अब अब्लिक अफसेट भनेको चाहिँ के हो भन्दाखेरि अब हरेक ठाउँमा तिमीले पर्पेन्डिकुलर अफसेट गराउन सक्दैनौ हो। अब यो पर्पेन्डिकुलर अफसेट गराउन नसके पछाडि चाहिँ अब्लिक अफसेट लिइन्छ। अब अब्लिक अफसेट कसरी लिने भन्दाखेरि अब यो एउटा बिल्डिङ छ, यो एउटा तिम्रो के छ, एउटा चेन लाइन छ। चेन लाइनबाट बिल्डिङसम्मको हामीले के गर्नु पर्यो, मेजरमेन्ट लिनु पर्यो। अब के गरिन्छ भन्दाखेरि चेन लाइनमा के गरिन्छ, दुईवटा पोइन्ट लिइन्छ।
दुईवटा पोइन्ट लिएपछि के गरिन्छ भन्दाखेरि यो दुईवटा पोइन्ट चाहिँ यो एबाट कति टाढा छ, यो 2 मिटर टाढा छ होला, अनि यो के छ 4 मिटर टाढा होला। पहिला ए र बीको चाहिँ चेनेज पत्ता लगाइन्छ, एदेखि स्मल एसम्म कति डिस्टेन्स छ मेन स्टेसनदेखि, अनि मेन स्टेसन बीसम्म कति डिस्टेन्स छ त्यो पत्ता लगाइन्छ। ए र बीको डिस्टेन्स पत्ता लगाइन्छ हो। अनि यो ए र बी फिक्स भइसकेपछि के गरिन्छ, फेरि एबाट यो कर्नरसम्म कति डिस्टेन्स छ पत्ता लगाइन्छ, फेरि बीबाट पनि यो कर्नरसम्म कति डिस्टेन्स छ पत्ता लगाइन्छ। अब यति भइसकेपछि तिम्रो सबै मेजरमेन्ट टिपेर राख्यो भने भोलि पर्सि के हुन्छ भन्दाखेरि चेन लाइनबाट यहाँबाट 2 मिटरमा यहाँ छ, 4 मिटरमा यहाँ छ, अनि यहाँबाट 8 मिटर यता, यहाँबाट 9 मिटर यता गरेर ठ्याक्क यो पोइन्ट तिम्रो के भयो, पोइन्ट नोन भयो। त्यस्तै गरी यो पनि नोन हुन्छ। अनि यो दुइटै नोन भइसके पछाडि के भयो, बिल्डिङमा गएर यो फेस नाप्यो भने त तिमीले 90 डिग्रीमा अब बनाउन सक्छौ सबै। बिल्डिङको अरू फेस आफैले नाप्यो भने त गर्न सकियो, हामीलाई त यो दुइटा मात्रै फेस भए पुग्यो हो। यसरी नै तिम्रो के गरिन्छ, चेन सर्भेइङ गर्दै तिम्रो के अरे अब्जेक्टहरू बनाउँदै बनाउँदै गइन्छ है त। यो भनेको तिम्रो के हो, अब्लिक अफसेट हो है। अब्लिक अफसेट भनेको चाहिँ पर्पेन्डिकुलर हुनु जरुरी छैन, मिनिमम पनि दुईवटा रिडिङ चाहियो एउटा कर्नरमा। अब त्यस्तै नम्बर अफ अफसेट, अफसेट कति लिने भन्ने कुरा हुन्छ है। अफसेट कति लिने त, अफसेट अब भनेको चाहिँ त्यो भनेको चाहिँ अब्जेक्टको नेचर हेरेर है। अब हेर त तिम्रो एउटा सिधा वायर फेन्सिङ छ, सिधा वाल छ भने के भयो भने तिम्रो एउटा यो एन्ड र यो एन्ड नाप्यो भने के हुन्छ, सिधा जोडिदियो भने तिम्रो वालको साइड आइहाल्यो। तर यसरी यस्तो यस्तो जिगज्याग जिगज्याग छ भने त के गर्नु पर्यो, यहाँ पनि लिनु पर्यो, यहाँ पनि, यहाँ पनि, हरेक ठाउँमा लिँदै लिँदै जानु पर्यो नि त। भनेपछि तिम्रो के भयो, नेचर कस्तो छ त त्यो अनुसार फरक पर्छ है त। अनि त्यस्तै गरी अब यहाँ हेर, जिगज्याग बाउन्ड्री छ भने जहाँ जहाँ डिरेक्सन चेन्ज हुन्छ सबै ठाउँमा लिनु पर्यो, चेन लाइनबाट डिस्टेन्स सबै मेजरमेन्ट गर्नु पर्यो होइन। रोड छ भने यदि चेन लाइनमै रोड छ भने कति चेनेजमा रोड छ पत्ता लगाउनु पर्यो, यहाँ मेन स्टेसनबाट कति डिस्टेन्स कति डिस्टेन्समा छ पत्ता लगाउनु पर्यो होइन। अनि अर्को भनेको यसरी बिल्डिङमा छ भने बिल्डिङको यो र यो एजमा चाहिँ चेनिङ गर्नु पर्यो। त्यसपछि बिल्डिङको आफैले मेजरमेन्ट गरेर यति चाहिँ यो दुईवटा पोइन्ट फिक्स भइसकेपछि त के भयो, योबाट 90 डिग्रीमा 3 मिटर यता जाने, यो यता जाने, यो यता जाने, यता जाने, यता जाने भनेर त्यो तिमीले के हुन्छ बिल्डिङमै मेजरमेन्ट गऱ्यो भने पनि आउँछ होइन। त्यस्तै यसरी इन्क्लाइन रोड छ भने दुईवटा पोइन्ट फिक्स गरेर यहाँबाट यहाँ अनि यहाँबाट यहाँ पनि मेजरमेन्ट गर्ने। यिनीहरू भनेको चाहिँ सबै के गर्ने, फिल्डमै थाहा हुन्छ कि कसो गर्ने, अब्जेक्टको नेचर कस्तो छ त्यो अनुसार है। सर्कुलर अब्जेक्ट छ भने अलिक धेरै लिनु पर्यो, जहाँ जहाँ रेडियस चेन्ज हुन्छ सब जति धेरै लियो त्यति के हुन्छ स्मुथ कर्भ आउँछ। यिनीहरू भनेको चाहिँ तिम्रो के हो, नम्बर अफ अफसेटको कुरा है। भने पछाडि अहिलेसम्म हामीले के कुरा पढ्यौँ भन्दाखेरि एउटा भनेको प्रोसेसमा पहिला रेकी गर्ने, रेकी गरेपछि मेन सर्वे स्टेसनहरू कहाँ कहाँ राख्ने फिक्स गर्ने, मेन सर्वे स्टेसनहरू फिक्स गरिसकेपछि सबै मेन सर्वे स्टेसनहरूको डिस्टेन्सहरू पत्ता लगाउने, टाई लाइनहरूको, बेस लाइनहरूको सबैको डिस्टेन्स पत्ता लगाएर के गर्नु पर्यो, फिल्ड बुकमा टिप्नु पर्यो। अनि फिल्ड बुकमा सबै टिप्न थालेपछि के गर्नु पर्यो, डिटेलिङ गर्नु पर्यो। डिटेलिङ कसरी गर्ने, अफसेटबाट। अफसेट भनेको दुई तरिकाले गरिन्छ, कि त पर्पेन्डिकुलर अफसेट हुनु पर्यो कि त अब्लिक अफसेट हुनु पर्यो। अब्लिक अफसेट गर्दाखेरि मिनिमम पनि दुईवटा रिडिङ हुनु पर्यो, अथवा अब्जेक्ट कस्तो छ त्यसको नेचरमा चाहिँ हामीले के गर्छौँ, अफसेटलाई चाहिँ फिक्स गर्छौँ है। अझै अब हामीले तिनवटा मात्रै प्रोसेस हेरिरहेको छौँ। अझै अब प्लटिङ कसरी गर्ने, फिल्ड बुकमा कसरी इन्ट्री गर्ने, फिल्ड बुक कति किसिमको हुन्छ, यो कुराहरू चाहिँ हामी के गर्छौँ नेक्स्ट क्लासमा पढ्छौँ है त। आजको चाहिँ क्लास यति नै। केही कन्फ्युज भएकोमा भरे जुम क्लासमा मलाई सोध्ने है त।